तपाईँको साहुले दिएको जिम्मेवारीमा पनि तपाईँ विश्वासयोग्य हुनु पर्यो। तपाईँ काम गर्नुहुन्छ कहीँ गएर साहुको अगाडि गर्ने, गएपछि सुत्ने, अल्छी गर्ने, फोन चलाउने होइन, विश्वासयोग्य हुनु पर्यो। हरेक जहाँ विश्वासयोग्यता चाहिन्छ धनाढ्य हुनका लागि। त्यसै मान्छेको सपना पुरा हुँदैन। हालेलुया। अक्सर चिया दोकानहरूमा प्रिय चिया खाँदै देशको राजनीति र करोडौँ करोडौँ गफ गर्नेहरूसँग प्रिय अन्तिममा चियाको पैसा तिर्ने पैसा पनि हुँदैन। बुझ्नुभयो के? झोलीतुम्बाहरू भेला हुन्छन् अनि करोडौँ अरबौँको अम्बानीको, मेस्सीको, रोनाल्डोको, प्रचण्डको, मोदीको गफ हान्छन् अनि लास्टमा साउनी लेख्नु है खातामा भनेर हिँड्छन्। पाएको जिम्मेवारीमा विश्वासयोग्य हुनुहोस्, चाहे चर्चको क्षेत्र होस्, चाहे तपाईँको कामको क्षेत्र होस्, त्यही कामले तपाईँलाई धनाढ्य बनाउँछ। जुन काम गर्दै हुनुहुन्छ इमान्दार भएर, विश्वासयोग्य भएर लाग्नुहोस्। कता कता कसैले तपाईँलाई हर्ट गरे पनि, पीडा दिए पनि, कोही मान्छेहरू तपाईँको विरुद्धमा उठेर पेले पनि, अशान्ति दिए पनि, एक प्रकारको भित्री शान्ति चाहिँ कसैले लान सक्दैन त्यस विषय। If you are right, तपाईँ ठिक हुनुहुन्छ भने त्यो ठाउँमा। आमेन, आमेन। त्यही कारण हामी आज विश्वासयोग्य मान्छेहरू गाउँ समाजमा छरछिमेकमा छैनन्। हामी चाहिँ विश्वासयोग्य हुन जरुरी छ। किन? किनभने येशूले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू पृथ्वीका ज्योति हौ। त्यही कारण तिमीहरू विश्वासयोग्य हुन जरुरी छ। आमेन। पवित्र आत्माको फल चाहिँ विश्वासयोग्यता हो। आज यो फल भयो भने नि, त्यही कारण त येशूले एउटा रुखमा फल खोज्नुभयो, अन्जिरको रुखमा फल थिएन, सराप दिएर सुकाइदिनु भयो। आज परमेश्वरले पनि हामीमा दान र वरदान होइन, फल खोज्नुहुन्छ। दान र वरदान पनि सकिन्छ, तर अन्त्यमा चाहिँ प्रेम चाहिँ रहन्छ भन्छ। प्रेम चाहिँ फल हो, विश्वासयोग्यता चाहिँ फल हो। आमेन।